बिहा त 10-12वटा नै गरोस् न त, के भयो त नि? नेपाललाई चाहिँ राम्रो गर्नु पर्यो के, त्यो भ्रष्टाचारीलाई राम्रो गर्नु।
तर किन पछाडि परिरहेका छन् मान्छेहरू? उनको पछाडि परिरहेका छन्। युवराज सबलले त मुद्दासम्म हाल्छु भनेर धम्की दिइरहेका छन्।
अब यस्तो हो नि त, नेपालमा अब दुईटा विवाह गर्ने छैन, कानुन छैन, अब अर्काले किन पीडा दियो भनेर होला नि त।
होइन, फेरि लेखजङ थापाले फेरि जेठी श्रीमतीसँग डिभोर्स नै गरेको उनले पत्र सार्वजनिक गरिसकेका छन्। अदालतले दिएको पत्र।
अब यहाँ राम्रो सुन्नु न, मैले अघि नै भनिसकेँ नि, यहाँ राम्रो मान्छेले त कहाँ टिक्नु दिन्छ र, राम्रो मान्छेले कहाँ राम्रो गर्नु दिन्छ र भने दिँदैन के। कहिले कहिले त यो जनताले मलाई नै राजा बनाइदियोस् जस्तो लाग्छ।
तपाईँ राजा बन्न तयार हुनुहुन्छ? ल मानिलियो एकछिनको लागि तपाईँ राजा भइहाल्नु भयो। ल
म त गरिब दुखी जन, गरिब असहाय टुहुरालाई हुन्छ नि, म उहाँहरूको अभिभावक बन्ने थिएँ, राजा बन्नेको भए म अभिभावक बन्थेँ।
अभिभावक बन्नुहुन्थ्यो। अभिभावक।
असहाय टुहुरा अपाङ्ग हुन्छ नि, अब जस्तो कि बाटोमा फ्यालेको यिनीहरूको म अभिभावक बन्थेँ। यिनीहरूलाई म हुन्छ नि अभिभावक बनेर यिनीहरूलाई हुन्छ नि पालन पोषण गरेर यिनीहरूलाई आदर संस्कार गरेर म राख्थेँ। जुन अहिले हेर्नु त अहिलेको जेनेरेसनमा मान्छे, अहिलेको जेनेरेसन
तपाईँ अभिभावक बन्नुहुन्थ्यो कि तपाईँ अभिभावक विहीन बन्न नदिने?
अभिभावक, म अभिभावक बन्थेँ, अभिभावक विहीन बनाउनु दिन्थेन म उनीहरूलाई।
अहिलेका यी नेताहरू
अहिले हेर्नुहोस्, अहिलेको माहौल हेर्नुहोस्, रविलाई सितिमिति रविलाई छुट्नु दिँदैन रवि।
रवि छुट्नलाई यो सरकार ढल्नु पर्ने अथवा यो सरकार परिवर्तन हुनुपर्ने।
कहिले कहिले यो सरकार परिवर्तन भइसकेपछि मात्रै रवि छुट्छ, यो सरकार रहन्जेलसम्म रवि छुट्दैन।
अहिले जुन उपनिर्वाचन हुँदैछ रूपन्देहीमा क्षेत्र नम्बर 3 मा, कसले जित्ला उपनिर्वाचन? ठ्याक्क भनिदिनुहोस्।
क्षेत्र नम्बर कतिमा
रूपन्देही क्षेत्र नम्बर 3 मा कसले जित्ला? एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, रासोपा? आज घोषणा नै गरिदिनुहोस्, जनताले हेरिरहेका छन्।
घन्टीले जित्छ, रासोपाले जित्छ।
तपाईँको भविष्यवाणी नै हो,
मेरो भविष्यवाणी नै हो,
ढुङ्गाले लेखेको अक्षर नै हो तपाईँको।
ढुङ्गाले लेखेको अक्षर नै बनाइदिनुहोस्,
प्रमाण स्वरूप हामीले यो राख्दा हुन्छ होइन त, जनतालाई देखाउँदा हुन्छ होइन त,
राख्नु न, राख्नु न, राख्नु, खिचेर राख्नु, खिचेर राख्नु।
होइन? आधार केही छन्?
आधार के हुनु? जितिसकेपछि आधार त्यही भइहाल्यो, प्रमाण त्यही भइहाल्यो, आधार त्यही भइहाल्यो।
तपाईँ जिब्रो चपाएर चाहिँ नबोल्नुहोस् नि, फेरि ठ्याक्क भन्नुहोस्।
मैले किन जिब्रो चपाएर भन्नु?
रासोपाले जित्छ होइन त?
ढुक्क हुनुहोस्,
अझै पनि तपाईँलाई चान्स छ, फेरि भन्यो हामीले।
ढुक्क हुनुहोस्। त्यो भविष्यवाणी त्यो अन्धकारमा झटाएर हानेको जस्तो होइन, यो मिल्ला कि त्यो मिल्ला भन्ने हुँदैन। हाम्रो मुखबाट, हाम्रो मुखा र बिन्दुबाट जे आयो, जे शब्द आयो त्यही भयो। हामीमा त्यस्तो त्यो यस्तो उस्तो हामीमा छैनौँ त्यस्तो।
डाक्टर लेखजङ थापाले चाहिँ जित्छन् 100%। तपाईँको मुखबाट खुस्कियो त्यही नै जित हो।
100%
बहुविवाहले गर्दा उनको पनि जमानत नै जफत हुने हो कि त्यहाँको उनको उम्मेदवारी नै खारेज हुने हो कि भन्ने सम्मको कुराहरू आइरहेछ। कतिको अपडेट हुनुहुन्छ?
अपडेट त छ। दुईटा बुढी श्रीमती विवाह गरेको भने अब बिहा त 10-12वटा नै गरोस् न त, के भयो त नि? नेपाललाई चाहिँ राम्रो गर्नु पर्यो के, त्यो भ्रष्टाचारीलाई राम्रो गर्नु।
तर किन पछाडि परिरहेका छन् मान्छेहरू? उनको पछाडि परिरहेका छन्। युवराज सबलले त मुद्दासम्म हाल्छु भनेर धम्की दिइरहेका छन्।
अब यस्तो हो नि त, नेपालमा अब दुईटा विवाह गर्ने छैन, कानुन छैन, अब अर्काले किन पीडा दियो भनेर होला नि त।
होइन, फेरि लेखजङ थापाले फेरि जेठी श्रीमतीसँग डिभोर्स नै गरेको उनले पत्र सार्वजनिक गरिसकेका छन्। अदालतले दिएको पत्र।
अब यहाँ राम्रो सुन्नु न, मैले अघि नै भनिसकेँ नि, यहाँ राम्रो मान्छेले त कहाँ टिक्नु दिन्छ र, राम्रो मान्छेले कहाँ राम्रो गर्नु दिन्छ र भने दिँदैन के। कहिले कहिले त यो जनताले मलाई नै राजा बनाइदियोस् जस्तो लाग्छ।
तपाईँ राजा बन्न तयार हुनुहुन्छ? ल मानिलियो एकछिनको लागि तपाईँ राजा भइहाल्नु भयो। ल
म त गरिब दुखी जन, गरिब असहाय टुहुरालाई हुन्छ नि, म उहाँहरूको अभिभावक बन्ने थिएँ, राजा बन्नेको भए म अभिभावक बन्थेँ।
अभिभावक बन्नुहुन्थ्यो। अभिभावक।
असहाय टुहुरा अपाङ्ग हुन्छ नि, अब जस्तो कि बाटोमा फ्यालेको यिनीहरूको म अभिभावक बन्थेँ।
यिनीहरूलाई म जुन छ नि अभिभावक बनेर यिनीहरूलाई जुन छ नि पालन पोषण गरेर यिनीहरूलाई आदर संस्कार गरेर म राख्थेँ। जुन अहिले हेर्नु त अहिलेको जेनेरेसनमा मान्छे, अहिलेको जेनेरेसन
तपाईँ अभिभावक बन्नुहुन्थ्यो कि तपाईँ अभिभावक विहीन बन्न नदिने?
अभिभावक, म अभिभावक बन्थेँ, अभिभावक विहीन बनाउनु दिन्थेन म उनीहरूलाई।
अहिलेका यी नेताहरू
अहिले हेर्नुहोस्, अहिलेको माहौल हेर्नुहोस्, जुनै पार्टी आए पनि जुनै नेता आए पनि हेर्नुहोस् त, तपाईँहरूकै मिडियाले खिचेर ल्याएको छैन?
हामी अब हुन त तपाईँ भक्तहरू पनि यहाँ बसिराख्नु भएको छ, तपाईँलाई पनि अलिकति हतार पनि भयो होला, अलि लामो पनि भयो। म तपाईँलाई एउटै प्रश्न सोध्छु। अब तपाईँहरू भूत भविष्य अथवा देख्नुहुन्छ, हेर्नुहुन्छ होइन त? देख्नुहुन्छ?
देख्छौँ।
तपाईँलाई तपाईँको भविष्य थाहा छ कि छैन? भोलि के हुँदैछ थाहा छ तपाईँलाई?
मलाई मेरो भविष्य देखेर त म यहाँ उपस्थित भएको,
त्यही भनिसकेपछि यो भविष्य तपाईँले पहिला नै देखिसक्नु भएको थियो।
मैले देखेर त म यहाँ बसेको छु।
अब तपाईँ ठ्याक्क भनिदिनुहोस्, भविष्य देख्नुहुन्छ भने अहिले जुन उपनिर्वाचन हुँदैछ रूपन्देहीमा क्षेत्र नम्बर 3 मा कसले जित्ला उपनिर्वाचन? ठ्याक्क भनिदिनुहोस्।
क्षेत्र नम्बर कतिमा?
रूपन्देही क्षेत्र नम्बर 3 मा कसले जित्ला? एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, रासोपा? आज घोषणा नै गरिदिनुहोस्, जनताले हेरिरहेका छन्।
घन्टीले जित्छ, रासोपाले जित्छ।
तपाईँको भविष्यवाणी नै हो,
मेरो भविष्यवाणी नै हो।
ढुङ्गाले लेखेको अक्षर नै हो तपाईँको।
ढुङ्गाले लेखेको अक्षर नै बनाइदिनुहोस् न।
प्रमाण स्वरूप हामीले यो राख्दा हुन्छ होइन त? जनतालाई देखाउँदा हुन्छ होइन त?
राख्नु न, राख्नु न, राख्नु, खिचेर राख्नु, खिचेर राख्नु।
होइन, आधार केही छन्?
आधार के हुनु? जितिसकेपछि आधार त्यही भइहाल्यो, प्रमाण त्यही भइहाल्यो, आधार त्यही भइहाल्यो।
तपाईँ जिब्रो चपाएर चाहिँ नबोल्नुहोस् नि, फेरि ठ्याक्क भन्नुहोस्।
मैले किन जिब्रो चबाएर भन्नु?
रासोपाले जित्छ होइन त?
ढुक्क हुनुहोस्,
अझै पनि तपाईँलाई चान्स छ, फेरि भन्यो हामीले।
ढुक्क हुनुहोस्। त्यो भविष्यवाणी त्यो अन्धकारमा झटाएर हालेको जस्तो होइन, यो मिल्ला कि त्यो मिल्ला भन्ने हुँदैन। हाम्रो मुखबाट, हाम्रो मुखार बिन्दुबाट जे आयो, जे शब्द आयो त्यही भयो। हामीमा त्यस्तो त्यो यस्तो उस्तो हामीमा छैनौँ त्यस्तो।
डाक्टर लेखजङ थापाले चाहिँ, डाक्टर लेखजङ थापाले जित्छन् 100%। तपाईँको मुखबाट खुस्कियो त्यही नै जित हो।
100% ढुक्क हुनुहोस्। उहाँलाई मुद्दा मामेला चाहिँ जुन छ नि, कसैले मुद्दा मामेला अब फसायो भने चाहिँ, तरुनीले फसायो भने चाहिँ त्यो म जान्दिनँ, मान्छेको मन हो होइन, जे पनि हुनसक्छ। तर उहाँ इमान्दारपूर्वक उठ्नुभयो भने चाहिँ उहाँले जित्यो, गल्ती चाहिँ गर्नु भएन। मान्छेमा हरेक चिजमा गल्ती हुन्छ होइन, भगवान्ले दिन रात गनिरहेको हुन्छ होइन। त्यो समय अवधिमा चाहिँ सतर्क हुनु पर्यो।
अन्तिममा जाँदा जाँदै तपाईँले बोलिहाल्नुभयो रवि के अरे रासोपाले जित्यो भनेर आज नै घोषणा गरिदिनु भयो नि त।
गर्दै
रवि लामिछाने कहिले छुट्छन् ठ्याक्क भनिदिनुहोस्।
अब यस्तो रवि लामिछानेले त यो चुनावभरि थुने थुने हो,
84सम्म चुन्या चुने कि अहिले उपनिर्वाचनसम्म?
उनीहरूको प्लान नै त्यही हो। 100% लेखेर राख्नु, छुट्दै छुट्दैन रवि।
84सम्म छुट्ने सम्भावना छ कि छैन?
कहिले पूर्व, कहिले पूर्व, कहिले उत्तर, कहिले दक्षिण, हाले हाले।
84सम्म छुट्ने सम्भावना छ कि छैन?
84मा चाहिँ छुट्ने सम्भावना चाहिँ छ।
84मा रविमय हुन्छ अथवा घन्टीमय हुन्छ, बहुमतको सरकार ल्याएर रवि लामिछाने प्रधानमन्त्री बन्छन् भनेर भन्छन्, तपाईँलाई चाहिँ के लाग्छ?
यो त 100% हो, ढुक्क।
ढुक्क हो?
यो अहिलेको सरकार ढलेपछि त मेरो भविष्यवाणी हो, अहिलेको सरकार फ्याङ ढल्यो भने त रवि छुटिहाल्यो, रवि छुटिसकेपछि त प्रधानमन्त्री पड्काइहाल्यो रवि।
तपाईँको भविष्यवाणी हो कि त्यत्तिकै बोल्नु भयो?
यो त 100% कुरा हो।
हस्, हामी जाँदा जाँदा अन्तिममा तपाईँलाई अहिले भक्तहरूले हेरिराख्नु भएको छ होला अथवा रविका फ्यान फलोवर्सले हेरिराख्नु भएको छ होला, के भन्न चाहनुहुन्छ विशेष गरेर त तपाईँका भक्तहरूलाई?
अब के भन्नु, अब दिनरात दुखी गरेको छु, कहिले जस पाउँदैन होइन। जो मान्छेले अब राम्रो काम गर्दा त यो चुनावभरि थुने थुने हो,
84सम्म चुन्या चुने कि अहिले उपनिर्वाचनसम्म?
उनीहरूको प्लान नै त्यही हो। रविलाई सितिमिति रविलाई छुट्नु दिँदैन। रविलाई
रवि छुट्नलाई यो सरकार ढल्नु पर्ने अथवा यो सरकार परिवर्तन हुनुपर्ने?
कहिले कहिले यो सरकार परिवर्तन भइसकेपछि मात्रै रवि छुट्छ। यो सरकार रहन्जेलसम्म रवि छुट्दैन, 100% लेखेर राख्नु। छुट्दै छुट्दैन रवि।
84सम्म छुट्ने सम्भावना छ कि छैन?
कहिले पूर्व, कहिले पूर्व, कहिले उत्तर, कहिले दक्षिण, हाले हाले।
84सम्म छुट्ने सम्भावना छ कि छैन?
84मा चाहिँ छुट्ने सम्भावना चाहिँ छ।
84मा रविमय हुन्छ अथवा घन्टीमय हुन्छ, बहुमतको सरकार ल्याएर रवि लामिछाने प्रधानमन्त्री बन्छन् भनेर भन्छन्, तपाईँलाई चाहिँ के लाग्छ?
यो त 100% हो, ढुक्क हो।
ढुक्क हो?
यो अहिलेको सरकार ढलेपछि त रवि, मेरो भविष्यवाणी हो, अहिलेको सरकार फ्याङ ढल्यो भने त रवि छुटिहाल्यो, रवि छुटिसकेपछि त प्रधानमन्त्री पड्काइहाल्यो रविले।
तपाईँको भविष्यवाणी हो कि त्यत्तिकै बोल्नु भयो?
यो त 100% कुरा हो।
हस्, हामी जाँदा जाँदै अन्तिममा तपाईँलाई अहिले भक्तहरूले हेरिराख्नु भएको छ होला अथवा रविका फ्यान फलोवर्सले हेरिराख्नु भएको छ होला, के भन्न चाहनुहुन्छ विशेष गरेर त तपाईँका भक्तहरूलाई?
अब के भन्नु, अब दिनरात दुखी गरेको छु, कहिले जस पाउँदैन होइन। जो मान्छेले अब कहिले राम्रो काम गर्दाखेरि पनि ढोङ्गी भन्छन्, कहिले के भन्छन्, बहुत दुःख लाग्छ त्यसमा। हुन त तपाईँहरूको मूल्याङ्कन गर्ने चिज हो, तपाईँले जे भन्दा नि पाउँछ, भन्नुहोस्, गर्दै जानु, भन्दै जानु। हामीले समाजमा विकृति त्यस्तो फैलाएको पनि छैनौँ। हामीले समाजमा चाहिँ जुन हाम्रो सनातन धर्म, हाम्रो सनातन धर्ममा चाहिँ के कस्तो हुन्छ जगाउँ भनेर चाहिँ हामी लागि परेका छौँ। हामी जस्तो युवा होइन, तपाईँहरूले त हामीलाई साथ दिनुपर्ने हो। तपाईँहरूले उल्टै गाली बेइज्जत गर्छ होइन, त्यो बेइज्जत गऱ्यो भने हाम्रो सनातन धर्म तपाईँहरूले मान्नु पाउँदैन। तपाईँ नेपालमा बस्नु पाउँदैन तपाईँहरू। अब गाजा र इरान के के हुन्छ नि, त्यस्तो लडाइँ सुरु हुन्छ यहाँ धर्म धर्मको, त्यही भएर धर्मयुद्ध हुन्छ।
धर्मयुद्ध।
त्यही भएर हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो पुर्ख्यौलीको तपाईँहरू एउटा लाइन लाग्नुहोस्, लेन लिनुहोस्, सम्मान गर्नुहोस्, सके सम्मान गर्नुहोस्, नसके चुप लागेर बस्नुहोस्, त्यति हो। बिचरा हाम्रो प्रधानमन्त्रीज्यूलाई होइन, सामान्य प्रधानमन्त्रीज्यूलाई बिचरा चिनमा भ्रमण गएको रहेछ, बिचरा नेताले वाला पाहुनालाई वास्तै छैन, कस्तो के साधारण व्यक्ति जस्तो यार। म त लाजै लाग्यो यार, म त नेपाली हुनुमा पनि लास्टै के छ नि, लाजै मर्दो भइसक्यो यार। म नेपाली नै होइन भनिदिउँ जस्तो लाग्छ क्या मलाई त अब यार।
होइन, नेपाली हुनुमा तपाईँलाई बेइज्जत हुन थाल्यो कि हाम्रा देशका प्रधानमन्त्री?
बेइज्जत हुन थाल्यो नि, कहाँको गर्व हुन, गर्वको कुरा भयो त यहाँ।
होइन, नेपाली हुनुमा त गर्व गरौँ न, हाम्रा नेपालका प्रधानमन्त्री यस्ता छन् भनेर भन्नलाई चाहिँ लाज लाग्छ भनौँ न।
लाज लाग्छ नि, बहुत लाज लाग्छ नि यार। अबको 84मा त राम्रो नेता उठोस् यार।
84मा के देख्नुहुन्छ त यहाँ? 84मा तपाईँको नजरमा कसले देश बनाउला जस्तो लाग्छ?
जुनै नेता आए पनि, जुनै जोगी आए पनि कानै चिरेको हो। यो अहिलेको पुरानो दलहरूको जुनै प्रधानमन्त्री आए पनि त्यही हो, हिम्मत छैन।
बालेनले पार्टी खोल्दैछन् अहिले।
राजा आइसकिसकेपछि चाहिँ देशमा शान्ति पनि हुन्छ, सुख पनि हुन्छ, राम्रो पनि हुन्छ, समृद्धि पनि हुन्छ, बलात्कारी हिंसा त्यो पनि साम्य हुन्छ, बहुत राम्रो हुन्छ।
84मा यसको मतलब तपाईँको भनाइअनुसार चुनाव नहोस्।
अब यस्तो चोर, अब अहिलेको युवाहरू उठ्छन् नि, उठेर के गर्नु हो? अब रवि जस्तो मान्छेलाई अब कहाँ कहाँ लगेर लगेर फसाइदियो, कुन कुन सञ्जालमा लगेर फसाइदियो। अब बालेनलाई, अब बालेन एउटा छ बिचरा, अब बालेनलाई हेर्नु, बालेनले काम गर्नु कहाँ दिएको छ? बालेनलाई झुमाको छ, देख्नु भएन बालेनलाई? अब कहिले के को केस लाग्दिएको छ, कहिले के को केस लाग्दैछ बालेन शाहलाई।
अहिले फेरि पछिल्लो समय अहिले रूपन्देही क्षेत्र नम्बर 3 मा राजसभाबाटै एकजना डाक्टर लेखजङ थापालाई अहिले त्यहाँको उम्मेदवार बनाइएको छ। उनका पनि दुईटा बिहे बहुविवाहले गर्दा उनको पनि जमानत नै जफत हुने हो कि त्यहाँको उनको उम्मेदवारी नै खारेज हुने हो कि भन्ने सम्मको कुराहरू आइरहेछ। कतिको अपडेट हुनुहुन्छ?
अपडेट त छ, दुईटा बुढी श्रीमती विवाह गरेको भने अब विवाह त जहाँ 10-12वटा नै गरोस् न त, के भयो त नि? नेपाललाई चाहिँ राम्रो गर्नु पर्यो के, त्यो भ्रष्टाचारीलाई राम्रो गर्नु।
तर किन पछाडि परिरहेका छन् मान्छेहरू? उनको पछाडि परिरहेका छन्। युवराज सफलले त मुद्दा हाल्सम्म हाल्छु भनेर धम्की दिइरहेका छन्।
अब यस्तो हो नि त, नेपालमा अब दुईटा विवाह गर्ने छैन, कानुन छैन, अब अर्कालाई किन पीडा दियो भनेर होला नि त। अब उनीहरूको हुन्छ।
होइन, फेरि लेखजङ थापाले फेरि जेठी श्रीमतीसँग डिभोर्स नै गरेको उनले पत्र सार्वजनिक गरिसकेका छन्, अदालतले दिएको पत्र।
अब यहाँ राम्रो सुन्नु न, मैले अघि नै भनिसकेँ नि, यहाँ राम्रो मान्छेले त कहाँ टिक्नु दिन्छ र, राम्रो मान्छेले कहाँ राम्रो गर्नु दिन्छ र भने दिँदैन के। कहिले कहिले त यो जनताले मलाई नै राजा बनाइदियोस् जस्तो लाग्छ।
तपाईँ राजा बन्न तयार हुनुहुन्छ? ल मानिलिउँ एकछिनको लागि तपाईँ राजा भइहाल्नु भयो। ल
म त गरिब दुखी जन, गरिब असहाय टुहुरालाई जुन छ नि, म उहाँहरूको अभिभावक बन्ने थिएँ, राजा बन्नेको भए म अभिभावक बन्थेँ।
अभिभावक बन्नुहुन्थ्यो, अभिभावक।
असहाय टुहुरा अपाङ्ग हुन्छ नि, अब जस्तो कि बाटोमा फ्यालेको यिनीहरूको म अभिभावक बन्थेँ। यिनीहरूलाई म जुन छ नि अभिभावक बनेर यिनीहरूलाई जुन छ नि पालन पोषण गरेर यिनीहरूलाई आदर संस्कार गरेर म राख्थेँ। जुन अहिले हेर्नु त अहिलेको जेनेरेसनमा मान्छे, अहिलेको जेनेरेसन
तपाईँ अभिभावक बन्नुहुन्थ्यो कि तपाईँ अभिभावक विहीन बन्न नदिने?
अभिभावक, म अभिभावक बन्थेँ, अभिभावक विहीन बनाउनु दिन्थेन म उनीहरूलाई।
अहिलेका यी नेताहरू
अहिले हेर्नुहोस्, अहिलेको माहौल हेर्नुहोस्, जुनै पार्टी आए पनि जुनै नेता आए पनि हेर्नुहोस् त, तपाईँहरूकै मिडियाले खिचेर ल्याएको छैन?
हामी अब हुन त तपाईँ भक्तहरू पनि यहाँ बसिराख्नु भएको छ, तपाईँलाई पनि अलिकति हतार पनि भयो होला, अलि लामो पनि भयो। म तपाईँलाई एउटै प्रश्न सोध्छु अब, तपाईँहरू भूत भविष्य अथवा देख्नुहुन्छ, हेर्नुहुन्छ होइन त? देख्नुहुन्छ?
देख्छौँ।
तपाईँलाई तपाईँको भविष्य थाहा छ कि छैन? भोलि के हुँदैछ थाहा छ तपाईँलाई?
मलाई मेरो भविष्य देखेर त म यहाँ उपस्थित भएको,
ए भनिसकेपछि यो भविष्य तपाईँले पहिला नै देखिसक्नु भएको थियो।
मैले देखेर त म यहाँ बसेको छु।
अब तपाईँ ठ्याक्क भनिदिनुहोस्, भविष्य देख्नुहुन्छ भने अहिले जुन उपनिर्वाचन हुँदैछ रूपन्देहीमा क्षेत्र नम्बर 3 मा, कसले जित्ला उपनिर्वाचन? ठ्याक्क भनिदिनुहोस्।
क्षेत्र नम्बर कतिमा?
रूपन्देही क्षेत्र नम्बर 3 मा कसले जित्ला? एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, रासोपा? आज घोषणा नै गरिदिनुहोस्, जनताले हेरिरहेका छन्।
घन्टीले जित्छ, रासोपाले जित्छ।
तपाईँको भविष्यवाणी नै हो,
मेरो भविष्यवाणी नै
ढुङ्गाले लेखेको अक्षर नै हो तपाईँको।
ढुङ्गाले लेखेको अक्षर नै बनाइदिनुहोस् न।
प्रमाण स्वरूप हामीले यो राख्दा हुन्छ होइन त? जनतालाई देखाउँदा हुन्छ होइन त?
राख्नु न, राख्नु न, राख्नु, खिचेर राख्नु, खिचेर राख्नु।
होइन? आधार केही छन्?
आधार के हुनु?
जाँदा जाँदै हुन त नम्बर हामीले स्क्रिनमा पनि राखिदिएका छौँ, फेरि तपाईँकै मुखार बिन्दुबाट तपाईँको यहाँको ठेगाना।
अब मेरो ठेगाना दक्षिण ढोका जोरपाटी, मनोकामना स्कुल नजिक। तपाईँहरूलाई पोल्ने, काम्ने, छटाउने, भूत पिचास, अब डाइनी साइनी डङ्किनी लागेको छ भने, टुना मुना गर्नु छ भने आउनुहोस्। मेरो सम्पर्क नम्बर चाहिँ 9813538504, 9813538504 मा चाहिँ कल गरेर आउनु सक्नुहुन्छ। हस् त, नमस्ते, जय श्री।